हामी मिलेनियल आमा, म रोहिती।
र म अनिता।
अनि आज चाहिँ हामी एकदमै इन्ट्रेस्टिङ टपिक लिएर आएको छौँ, होइन, सुपरस्टिसन। नेपालीमा सुपरस्टिसनलाई के भन्छ अरे अन्त?
अन्धविश्वास।
अन्धविश्वास, that's right. मलाई थाहा थियो कि तेरो नेपालीमा टन्नै मार्क आएको थियो, म त
100 आएको। सो ट्यालेन्टेड, सबै आउँछ मलाई।
नाइस। ल है त, तँलाई यो अन्धविश्वास किन गर्छ भनेर थाहा छ कि थाहा छैन भने हेरौँ न त त्यसरी।
किन अन्धविश्वास भन्ने बित्तिकै देयर्स नो प्रुफ होला, होइन, तर let's see. Okay, तँलाई म सुरु सोध्छु है त। What about evil eye? आँखा लाग्छ भन्छ नि मान्छेले, लाइक खुवाउँदाखेरि अथवा केही गर्दा, स्पेसली बच्चाहरूलाई।
मलाई
त्यो भने के हो र do you believe? त्यो अहिले पास it down गर्छस् कि नै?
म चाहिँ यो मेरो बच्चाहरूलाई पास it down चाहिँ गर्दिनँ होला, होइन, किनभने अब कस्तो त्यो कालो टिका लगाउँछ नि टक्क लगाएर, अनि खोइ कस्तो कस्तो लाग्छ कि मलाई त, हुन्छ नि, यत्तिकै राम्रो छ बच्चाको अनुहार, त्यो किन फेरि कालो लगाइदिने भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अनि कालो आँखा लाग्छ भने त त्यो भए पनि नभए पनि त कालो आँखा त लगाइहाल्छ भने मान्छेहरूले जेलसीले हेरिहाल्छ होला त्यस्तो। मलाई चाहिँ त्यस्तो लाग्छ है, तँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ तैँले चाहिँ त्यो गर्दिन भन्नेमा गइस्, होइन, मलाई चाहिँ त्यो कुरा चाहिँ विश्वास लाग्छ कि इभल आई, मान्छेको आँखा लाग्छ भने, किनभने at times I feel like सबैजनाले "ओ, तिम्रो बच्चा कस्तो राम्रो, कस्तो मजाले खाएको, ब्ला ब्ला ब्ला" भन्दाखेरि 2-3 दिनमा they stop eating जस्तो। It's like growing up in me हो कि साँच्चीकै भएको, I don't know, that has happened in the past कि। सो कालो टिका त मैले कहिले लगाएको पनि छैन, त्यो सोचेको थिइनँ। तैँले भनेपछि म पनि लगाइदिन्न, होइन, तर there is a thing called evil eye चाहिँ छ क्या हो जस्तो लाग्छ।
सेकेन्ड वान चाहिँ घरबाट निस्किनुभन्दा अगाडि हाच्छिउ गर्ने।
सो हाच्छिउँ गर्ने चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने it's my reminder के, ए मैले केही लिन बाँकी छ, like my inbuilt, म एकदमै बिर्सिन्छु जे कुरा पनि, so my somebody is reminding me, यो तैँले केही बिर्स्यो भन्छस् होला, it's just that. तर उनीहरूलाई चाहिँ म बच्चालाई हाच्छिउँ गर्यो, अब बस, त्यस्तो चाहिँ भन्दिनँ होला। That's I take it जस्तो लाग्यो। सो रोहिती, अर्को चाहिँ yogurt for good luck, like एक्जामहरू कहीँ जाँदाखेरि गर्छ नि हामीले, do you believe it? अनि पास it down गर्छस् कि नै?
मेरो बच्चाहरूलाई म चाहिँ पास it down गर्न खोज्छु होला, किनभने एक प्रकारको ट्रेडिसन पनि जस्तो भयो, होइन, अनि फेरि गुड लक जस्तो पनि त भयो नि त, होइन? ए, तिम्रो आज टेस्ट छ, you can do this हुन्छ नि, यो योगर्ट खाऊ, तिमीलाई पावर आउँछ, तिम्रो पोजिटिभ भाइब आउँछ भनेर। त्यही भएर चाहिँ म चाहिँ गर्छु जस्तो लाग्यो।
मलाई पनि त्यो because योगर्टले त उसको पेट पनि अलिकति ट्याङटुङ भएको पनि कम्फर्ट बनाइदिन्छ नि त, होइन, इजी बनाइदिन्छ। सो दुई तिर चाहिँ एउटा सिकार भने जस्तो, ए you know त्यसले मलाई तिम्रो हेल्थलाई बेटर हुन्छ, so you believe in higher power too भन्ने हुन्छ नि। तिमीले खायो भने तिमीलाई गुड लक सेन्ड गर्छ तिम्रो गडले अथवा हुन्छ नि हायर पावरले भनेर गफै लगाइदिने त हो नि भन्ने। I think.
बोस, अब नेक्स्ट वान चाहिँ नो स्विपिङ एट नाइट, राति राति नबराल्ने यो चाहिँ।
That's not doable in this household. चार पाँचचोटि स्विपिङ गर्न गर्दा त भ्याउँदैन। तर I know नेपालमा चाहिँ, होइन, किन नो स्विपिङ एट नाइट भन्थ्यो भनेर मैले यो टाइम चाहिँ मैले यिनीहरूको रिसर्च गरेको थिएँ कि तैँले मलाई यो यो कुरा गर्ने भन्दाखेरि नेपालमा सोधेको पनि थिएँ। अनि किन भन्थ्यो अरे भन्दा पहिला पहिला गाउँहरूमा लाइट्सहरू त्यस्तो हुन्थेन अरे, होइन, अनि when you sweep the accidentally त्यो सिसाहरू खसेको, केही क्रम्सहरू अलिकति काट्ने केही चिज भयो भने it's the hazardous हुन्छ। अनि सेफ्टी नेचरमा चाहिँ that's how they started, राति कुचो नलाउ भनेर। तर people will not do it just because भन्ने चाहिँ अनि केही भन्दैन पर्छ नि त, त्यो भए पनि ब्याड लक हुन्छ भनेपछि मात्र पिपल कन्सिक्वेन्सले गर्दा नगर्ने हुन्छ मान्छेहरू। That's how it all started it. So तर यहाँ त it's not doable.
त्यही भने तर मलाई अलिअलि चाहिँ चस्को हुन्छ कि मैले बराल्नु हुँदैन कि भनेर राति चाहिँ, होइन, तर म पनि मेरो बच्चाहरूलाई चाहिँ म पास डाउन चाहिँ गर्दिनँ होला, होइन, तर that's very interesting. अनि फेरि अनि मैले यसो सोचिरहेको थिएँ, त्यो राति बराल्दाखेरि के थाहा आफ्नो यो सुन सुन झऱ्यो भने त्यो पनि त गइहाल्यो नि, होइन?
ओ त्यहाँ हो, आँखा देख्दैन, होइन, that is true.
त्यही भने।
अन्त भ्याक्युमलाई बिहान खोलेर हेर्नु पर्ला जस्तो बिहान उठेर।
राति गरेको।
अब
ओके, सो अनदर वान चाहिँ होइन, ब्ल्याक क्याट क्रसिङ रे, कालो बिरालोले बाटो काट्यो भने नजाऊ नजाऊ, थुथु गर भन्छ नि। So what do you think?
यो चाहिँ बच्चाहरूलाई मैले आफैले गरे, म आफैले नै नगरौँ भन्दा पनि मेरो आफै अटोमेटिकली हुन्छ है, ला भनेर कालो बिरालोले काट्यो, थुथु गर्छ नि त होइन। अनि मलाई देखेर मेरो बच्चाहरूले पनि त्यही गर्छ जस्तो लाग्छ होइन। फेरि अनि अमेरिकामा पनि त्यो कालो बिरालोले काट्यो भने नराम्रो हुन्छ नि त, अनि त्यही भएर पास डाउन हुन्छ जस्तो लाग्यो।
मलाई चाहिँ किनभने ब्ल्याक, लाइक म पनि त जस्तै होइन, अटोमेटिकली आउँछ। It's like मनमा त्यो हुन्छ नि एकचोटि, ए wait, I don't wanna cross it भने जस्तो चाहिँ हुन्छ, आउँछ, लाइक इन्ग्रेनै भयो होला हामीलाई होइन। तर फेरि मान्छेहरूलाई चाहिँ I don't वाना भर्बलाइज कि कालो बिरालोले काट्यो भने हुन्छ, अर्कोले काट्यो भने हुँदैन भने जस्तो, किनभने गोलु लभ्स हर क्याट होइन, उसलाई she wants cat as a pet पनि। अनि त्यो because मसँग सलिड प्रुफ छैन, I don't want to होला।
अनि फेरि कालो बिरालो पालेर अनि कालो बिरालो बाटो काट्यो काट्यो भने
अनि घरमा बाटो काट्यो काट्यो।
त्यही भने अर्को चाहिँ कटिङ नेल्स एट नाइट, राति नङ काट्यो भने। यो चाहिँ मलाई चाहिँ के लाग्छ भने म मोस्ट प्रोबेबली मेरो बच्चाहरूलाई पनि पास डाउन गर्छु होला, किनभने के मलाई चाहिँ यस्तो लाग्छ कि राति नङ काट्यो भने के थाहा अलिकति ज्वास्स भएर के भयो भने हस्पिटल लग्नुपर्छ भनेर, मेन चाहिँ त्यही हो कि।
मलाई पनि because म आफै आँखा देख्दिनँ होइन, I have to wear this चस्मा टु सी, राति त झन् it's so hard. अनि मेरो त हिस्ट्री नै छ कि मैले बच्चाहरू सानो हुँदा पनि नेल क्लिप गर्दाखेरि I have clip त्यो अलिकति चङ्के, अनि मलाई त पिटिएसडी नै छ। I will not do that, like जे भने हुँदैनै भन्छु म राति राति हुँदैन। अनि अल्सो कालुले कुरा गर्दाखेरि चाहिँ बर्थडे हुन्छ नि, हो त्यसमा पनि त्यो चाहिँ अहिले we kind started जस्तो, तर या अनि अर्को चाहिँ त्यो नेपालमा पिपलको ट्री हुन्छ नि, त्यो पिपलको ट्रीमा गएर राति बस्नु हुँदैन अथवा सुत्नु हुँदैन भनेर भन्छ नि। त्यो चाहिँ मलाई धेरै थाहा पनि छैन, तर what do you think त पहिला भन्न।
खै म त अब राति आफ्नै घरमा सुत्छु होला होइन।
Me too.
राति हामी त्यस्तो हुन्छ नि, बच्चा हुँदा पनि 10-11 बजीसम्म बाहिर घुमेर बस्ने मान्छे पनि होइन होइन। धेरै जस्तो पिपलको बोटहरू त त्यो मन्दिरको नजिकै त हुन्छ नि होइन। अनि यत्तिकै त यस्तो डरलाग्दो हुन्छ होइन, को जान्छ जस्तो लाग्यो कि मलाई चाहिँ होइन। तर
मैले त सानैदेखि चाहिँ के सुनेको थियो भने पिपलको बोटलेमा चाहिँ स्नेकहरू अट्र्याक्ट हुन्छ भनेर। रातिदेखि मलाई दिउँसै जान डर लाग्थ्यो, सो आउट अफ त्यो त कतिखेर पनि हुँदैन।
त्यही भएर बच्चाहरूलाई पनि भन्छु होला अब, I don't know के हुन्छ, अब उनीहरूले क्वेसन सोध्यो भने चाहिँ म केही भनौँला, तर मैले चाहिँ टिच चाहिँ गर्दिनँ होला।
तर यहाँ त कमनली देख्दैन, नेपाल गएपछि देख्यो भने एउटा कुरा।
त्यही भने अनि अर्को चाहिँ, ओहो यो चाहिँ बिग वान हो मेरो लागि, स्टेपिङ ओभर पिपल, त्यो मान्छेहरूलाई लाग्छ नि।
ए stepping over, I thought stepping on top of them भन्ने बुझिरहेको थिएँ मैले चाहिँ, कुल्चिने पनि नाग्ने पनि। सो म चाहिँ अटोमेटिकली त्यो पनि एभ्रिथिङ is so ingrained होला, कसैलाई गर्ने बित्तिकै यस्तो आइहाल्छ, ढोग्न आइहाल्छ होइन, त्यो नेचुरली नै आउँछ। अनि यो कुरा पनि मैले सोधेको थिएँ पहिला पहिला, why we do this भनेर भन्दाखेरि प्रायः मान्छेलाई त थाहा छैन, जस्ट because भने जस्तो थियो। तर एकजना चाहिँ के भन्छ थियो भने त्यहाँ खास भन्यो भने त्यो मान्छेहरूलाई स्पेस दिएको अरे कि, teach the kids to give somebody a space, अर्काको क्लोजमा नजाऊ, ऊ ट्रिप होला अथवा तिमी ट्रिप होला अथवा तिमीले you might hurt them, that's the main goal हो अरे होइन। ढोग्नु पर्ने अथवा अर्कालाई नाग्न नहुने होइन, you not giving them a space, give them a space भन्ने हो अरे। त्यो कन्सेप्ट वाइज चाहिँ म मान्छेहरूलाई पनि सिकाउँछु। अनि if you do it at least say sorry, like ढोग्नै त पर्दैन होइन, I don't know, say sorry and give somebody else a space भनेर चाहिँ सिकाउँछु होला।
म पनि सेमै हो, it's kind of a respect होइन of the personal other person's boundaries, अनि अब त्यही त त्यो रेस्पेक्ट हो, त्यही भएर म पनि सिकाउँछु होला।
तर ढोग्नै पर्छ भन्ने चाहिँ छैन।
छैन।
अनि अर्को सेम यसैमा मिक्स पनि हुन्छ होला, स्टेपिङ अन बुक, I किताब कुल्चियो भने भनेर।
यो त
I have to, त्यो उनीहरूले देखेरै सिक्छ होला क्या, because we do it भनेर क्या। I just freak out गरेर ओ my God कस्तो टेकेको भनेर, तर I know they don't know, so I have to teach them भने जस्तै।
त्यो त बच्चादेखि इन्ग्रेन्डै भइसक्यो होइन, किताब खस्यो ल, किताब कुल्च्यो, अब हामी जाँचमा फेल हुन्छ भनेर त्यस्तो भइसक्यो। Whistling at night, ओहो, सुमितलाई यो गरेको मनै पर्दैन।
मलाई I don't understand कि यो हुँदैन, स्पेसल घरभित्र भन्छन्, घरभित्र विसल नगर भन्छ त वाइ? मलाई यो चाहिँ एजुकेट मी, मलाई थाहा पनि छैन।
मलाई पनि थाहा भएन। यो पक्कै पनि कमेन्टमा कसैलाई थाहा छ भने राख्नुहोस्, किनभने हामी भूत आउँछ
सुनेको चाहिँ एकदमै हो, तर I never know किन भने भनेर चाहिँ।
मलाई याद भए अनुसार चाहिँ त्यो त्यही भूत प्रेतसँग रिलेटेड हो कि नेगेटिभ एनर्जीलाई बोलाइरहेको हो कि, I don't know.
Whistle गरेर म कतिखेर नि गर्दिनँ त्यसो भए। I don't want negative energy at all.
भूत आएको हाम्रो घरमा भनेर विसल गरेर बोला होला कि।
I hope not. त्यसो भए म कहिले पनि विसल गर्दिनँ। I am very scared.
तर म चाहिँ मेरो बच्चाहरूलाई, I mean, अब I know मेरो हस्बेन्डलाई एकदमै पेट पिभै हो यो होइन, त्यही भएर उसले नै हाम्रो बेबीलाई, हाम्रो बच्चाहरूलाई सिकाउँछ होला, तर मोस्ट प्रोबेबली मलाई चाहिँ केही बात छैन भनेर हुन्छ होला कि।
सेम, मलाई पनि खै के बुझेकै छैन त्यो चाहिँ। I try, I could not understand. अनि अर्को चाहिँ गिभिङ ग्रिन चिल्ली, हातमा खुर्सानी दियो भने हुन्छ नि, त्यो पनि इन्ग्रेन। ओ my God, कति कुरा इन्ग्रेन हो कि अटोमेटिकली भुइँमा राखिदिन मन लाग्छ। I just don't wanna pass it हातमा।
अँ, त्यही त, अनि झरा पर्छ भन्छ नि त होइन, अनि त्यही भएर
तर I don't know if I can explain this to बच्चाहरू। मैले चाहिँ गरेँ because it's ingrained in me, म गरिरहन्छु, तर मान्छेहरूलाई नगर नगर भुइँमा राख भन्दिनँ होला। I cannot explain why भनेर।
अँ, त्यही त। अब I know कि सुमित र मैले गर्छ नि, मेरो हस्बेन्ड र मैले चाहिँ गर्छ, त्यही भएर बच्चाहरूले देखेर पनि गर्छ होला। त्यही सिक्ने त भने त्यही त हो नि, आमा बुवाले जे गर्यो त्यो हामीले पनि त्यही गर्ने त हो नि होइन। हामीलाई पनि कसले नि ल यसो नगर भनेर सिकाएन नि त।
त्यो ग्रिन चिली अब नेपालमा ए, यो किन गरे भनेर क्वेसन सोध्नै पाउ, like nobody said it, but we could not question, कसैलाई सोध्नै हुँदैन जस्तो। ठुलो मान्छेले भन्यो, you have to do it होइन, that's the end of the story. यहाँ चाहिँ when you do everything, I see मेरो बच्चाहरू वान्टिङ टु नो किन भनेर पनि, अनि मलाई पनि I wanna explain why भनेर। सो यो ग्रिन चिल्ली हेर्दा हेर्दै गऱ्यो चाहिँ गऱ्यो, तर वान डे आन्टीले मलाई सिट डाउन गरेर मामु किन गरे भन्यो भने चाहिँ आएर त I just do it, तिमी पनि गर भनिदिन्छु होला। I don't have केही अलिक खतरा एन्सर।
के अरे, खाना पकाउने त्यो भाँडाले, भाँडामा या भाँडा पकाउनेले खायो भने चाहिँ पानी पर्छ भन्छ नि बिहामा होइन?
खै, म त सधैँ खान्छु यार, एटलिस्ट बिहापछि when I cook, I'm like ए कस्तो रहेछ भनेर।
तेरो बिहामा पानी पऱ्यो कि परेन? परेको थियो साथी।
परेन।
परेको थियो, मलाई याद छ।
थिइस् त। बिफोर होइन, म पहिला बिहाभन्दा अगाडि त पकाउँदिनँ थिएँ, बिहा भएपछि तर खाने एज इन त्यसलाई जुठो हालेरै खाने त होइन, त्यसमा अनि आफू you deep finger अनि नुन चाख्ने भने जस्तो।
अँ, त्यही त, अब खै त I don't know यो चाहिँ हो कि होइन, त्यो म बच्चाहरूलाई सिकाउँदिनँ होला अनलेस अब I don't, त्यो पानी पर्ने कुरा त हुन्छ नि, केही रिलेटेडै छैन जस्तो लाग्छ, पानी पर्ने भए पानी पर्छ, पानी
के रिलेटेड छैन ए। त्यो जुठो खान दिनुहुन्न भन्ने पनि छ नि एउटा के त, त्यो चाहिँ I see it. किनभने जुठो खानिदियो भने मुखमा हुन्छ नि, अर्काको सलाइभाहरू एक्सचेन्ज गरे हुन्छ अब कसको इम्युन सिस्टम, कसको बडी कस्तो हुन्छ के थाहा छैन। त्यही भएर आफ्नो फुड आफै खाऊ भने जस्तो त्यो चाहिँ सिकाउन मन लाग्छ। तर अनि के अरे, अर्को गिभिङ, त्यो नेपालमा भन्छ नि, लेफ्ट ह्यान्डले केही पनि नगर, देब्रे हातले गर्नु हुँदैन भनेर। I don't know why, तर यो चाहिँ के लाग्छ, अटोमेटिकली म नि एउटा हात होइन, म I automatically दुईटा हात, so I don't even know.
अँ, त्यो चाहिँ respect, as a sign of रेस्पेक्टै हो जस्तो लाग्छ होइन। अनि लेफ्ट ह्यान्डले चाहिँ किन हुँदैन भने त्यो चोखो हुँदैन भनेर जस्तो लाग्यो कि, किनभने हामीहरूले के त नेपालमा त अब आछी पुस्दै लेफ्ट ह्यान्डले पुछ्छ नि त, त्यही भएर जस्तो लाग्यो मलाई।
मलाई त गुरुले पूजा गर्दाखेरि होइन, he said because मेरो राशि समथिङ समथिङ हेर्दाखेरि मैले जे कुरा दिँदा नि लेफ्ट ह्यान्डले दिनुपर्छ अरे एक्चुअलमा। I never do that, तर खै गर्नुपर्छ अरे, सो कन्ट्राडिक्सन भयो त्यहाँ।
त्यही भएर।
खोइ मैले अननोइङली भनिरहेको छु होला क्या यो कुराहरू।
ओ, त्यही त, हामीले आफै गर्दाखेरि त्यो बच्चाहरूले सिकिहाल्छ कि होइन?
I think अँ, जस्ट सिट डाउन गरेर एक्सप्लेन चाहिँ गर्न सकिँदैन होला, तर त्यो आफै सिक्छ होला।
अनि फेरि अब यहाँ त होइन, तर नेपालमा त ए किन त्यो हातले दिएको भनेर हामीले नसिकाए पनि अरू त्यो हजुरआमा, हजुरबा, अरू त्यो अङ्कल आन्टीहरूले पनि सिकाउँछ कि है त्यस्तो चाहिँ।
बिचरा कोही लेफ्ट ह्यान्डी रहेछ भने इमेजिन, उसको डोमिनेन्ट ह्यान्डै लेफ्ट रहेछ भने के गरोस् त बिचरा। त्यही भने। एनिवेज, अर्को।
अर्को चाहिँ मिन्स हुँदा नछुने हुँदाखेरि त्यो किचनहरूमा जानु नहुने, खाना पकाउनु नहुने, भगवान् छुनु नहुने, अनि प्लान्ट छुनु नहुने, त्यो चाहिँ के गर्छ जस्तो लाग्छ तैँले?
त्यो म उसलाई त गर भन्दिनँ। वान थिङ is भगवान्कोमा चाहिँ नजाऊ भनेर भन्छु कि I don't know, I don't want, म आफैलाई पनि कस्तो हुन्छ भगवान्कोमा, I just cannot जस्तो होइन। तर अरू त I don't think it's just like why does already why भन्छ होइन, वाइ हामीलाई मात्र पिरियड हुन्छ, why not boys भनेर त्यो कन्भर्सेसन भइसक्यो। अझ त्यसमाथि you cannot do all that भन्नु।
मलाई चाहिँ एक्चुली भन्यो भने त्यो किचनमा नजाने अनि खाना नपकाउने भन्ने चाहिँ एउटा चाहिँ राम्रै हो जस्तो लाग्यो, किनभने अब यस्तो पिरियड भइरहेको हुन्छ, क्राम्प्स भइरहेको हुन्छ, पुरा रेस्ट चाहिन्छ नि त अब केटीहरूलाई त होइन। अनि त्यही भएर किचनमा गएर खाना पकाउनु पर्दैन, तिमी रेस्ट गर भन्ने स्टाइलले आएको हो कि भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ होइन। तर
त्यो त नाइस होइन, तर तैँले देखाएको छस् नि नेपालमा you do everything but that जस्तो हो नि त, गएर बस्नु नि पाउँदैन, सुत्न नि पाउँदैन। अब यहाँ त we have to cook, त्यो त क्वेसन पनि आउँदैन होइन, तर रेस्ट चाहिँ पाउँदैन भन्ने त हो नि। I don't know. तर तेरो कन्सेप्ट अनुसार हो भने चाहिँ या, I like that.
अँ, त्यही त, त्यही भएर I mean म चाहिँ त्यही त्यही कुरा नै सिकाउँछु होला कि अब छोरी भयो भने होइन, तिमी तिमी नगर, तर मोर लाइक तिमी रेस्ट लिऊ गरेर भनेको हो, not like हुन्छ नि तिमीले गर्यो भने तिम्रो हेरौँ न के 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 हुन्छ भनेर चाहिँ तर्साएर फियरले चाहिँ गर्दिनँ होला म चाहिँ।
म पनि। अनि अर्को चाहिँ बर्ड पुप भन्छ नि, बर्ड पुप चाहिँ अब कपालमा चराले आछी गर्यो भने it's a good luck भनेर, what do you think?
त्यो चाहिँ मैले बच्चाहरूलाई गराउँछु होला, किनभने अब सोच्न बच्चाहरूले "ए, आछी लाग्यो" भनेर पुरा यस्तो गर्नुभन्दा त होइन यो त एकदम राम्रो हो, तिम्रो लागि राम्रो हुन्छ भन्यो भने maybe they won't be so disgusted.
I know, तर because they both are so disgusted by सानो कुरा, they will be like हो भने नि मामु take your good luck with you, I don't need it भन्छ होला जस्तो लाग्छ मेरो बच्चाहरू त। सो इभन दो मैले भन्न खोजे पनि उनीहरूले नै मान्दैन होला त यो। अनि या आई
अब अर्को चाहिँ त्यो चप्पल, ओहो चप्पल उल्टेको कि त्यो, ओहो त्यो चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यो हुन्छ नि एकचोटि कुन हो ठाउँमा घरमा गएको, अमेरिकनको घरमा गएको, सबैको चप्पल उल्टाएछ, मलाई त कस्तो भइसक्यो कि। त्यही भएर मैले आफै गर्छ होला होइन, बच्चाहरूलाई नसिकाएर मैले गरेको देखेर मेरो बच्चाहरूले पनि गर्छ जस्तो लाग्छ कि यो चाहिँ।
युजली यहाँ चाहिँ जुत्ता खोल्नु पर्दैन नि त, सो it's commonly देखिँदैन भर्सेस आफ्नो घरमा होइन। आफ्नो घरमा देख्यो भने चाहिँ अटोमेटिकली त्यसलाई सुल्टाइदेऊ न भनेर चाहिँ भन्छु, तर अब वाइ भन्दाखेरि आएर नि why maybe तिमीले फोहोर देख्छ चप्पल अनि डिस्गस्ट you, सिधा हेर राम्रो देख्छ, क्लिनिङ ह्याबिट, अर्गनाइज it भने जस्तो होला नि त, फालाङ्ग नफाल भने होला। सो यो लास्ट वान छ होइन रोहित, it's very मलाई पनि विश्वास लाग्छ जसलाई I Twitch हुन्छ नि, आँखा फरफर गर्छ नि, अनि राइटमा गऱ्यो भने यस्तो हुन्छ, बोइजलाई यस्तो हुन्छ, गर्ल्सलाई यस्तो हुन्छ भन्छ नि। What do you think? अनि के लाग्छ?
मलाई चाहिँ यो चाहिँ हो हो जस्तो नै लाग्छ कि हुन्छ नि कहिले काहीँ चाहिँ आँखा यसो यसो लाइक कसरी अनकन्ट्रोलेबलै हुन्छ होइन। अनि पछि म मम्मीलाई भन्छु कि मम्मी मेरो आँखा यस्तो यस्तो भइरहेछ नि, ए राम्रो हुन्छ या नराम्रो हुन्छ नि, त्यस्तो भइरहेरै हुन्छ कि, त्यही भएर I don't know.
So कुन हो भनिहाल्न, रङ साइड कि राइट साइड फर केटी मान्छे?
त्यो मलाई त्यही थाहा नै हुँदैन तर I Twitch भयो भने केही चाहिँ हुन्छ, तर मलाई एक्ज्याक्टली थाहा नभएर मैले जहिले मम्मीलाई सोध्छु, त्यही भएर मैले बच्चालाई मलाई थाहा छैन, त्यही भएर मैले सिकाउँदैन होला होइन। अल्टिमेटली हाम्रो बच्चाहरूलाई मोर अफ यो सबै साइनहरू चाहिँ गुड लक हो, तिमी हुन्छ नि पोजिटिभ एनर्जी लिएर आउने भनेर सिकायो भने चाहिँ त्यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो कि बच्चाहरूलाई।
तिम्रो एक्टिभिटीले इम्प्याक्ट गर्छ अनि एनर्जीहरू कसरी तिमीसम्म रिच गर्छ भन्ने हुन्छ। So in a way higher पावरसँग introduce हुन्छ होला हामीले अलिकति कुरा मिलाएर भन्यो भने।
अँ, त्यही त।
अनि जबरजस्ती विश्वास this is it, यही नै हुन्छ, this is it चाहिँ हुँदैन, तर चान्सेस हायर हुन्छ भनेर भनिदिनुपर्छ होला।
अँ, त्यस्तो भयो भने बच्चाहरूले बुझ्छ नि। ल गाइस, हाम्रो यो टपिक रमाइलो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। अनि तपाईँहरूसँग नि अरू यस्तो सुपरस्टिसनहरू, अन्धविश्वासहरू होइन, के के हो अरे?
त्यही हो।
अन्धविश्वासहरू छ भने होइन, कमेन्ट हान्नुहोस्। अनि त्यही हो।
हो र हामीले भनेको होइन रहेछ भने पनि उप्स।
उप्सी डेजी।
हामीलाई पनि थाहा छैन, we're just, yeah.
हामीलाई पनि करेक्ट गर्नुहोस्, हामीले पनि तपाईँहरूबाट सिक्न सकिन्छ। त्यही हो। अनि we will see you next week.
All right.
Bye.
Bye.